के हो त शिवरात्रि भन्ने विषयमा आज केही कुरा हजुरहरू समक्ष राख्न गइरहेको छु। के हो त शिवरात्रि? शिवप्रिया रात्रि शिवरात्रि अर्थात् कल्याणकारक भगवान शिवको अति प्रिय रात्रिको नाम नै शिवरात्रि हो। जुन रात्रिको शिव तत्वसँग घनिष्ठ सम्बन्ध छ त्यसैलाई शिवरात्रि भनिन्छ। यस दिन शिवार्चनका लागि रात्रि जागरणको विशेष महत्व भएकाले कल्याण चाहने साधकहरूले रातभर जागरण सहित विधिपूर्वक व्रत गर्नुपर्ने शास्त्रीय विधान छ। भगवान शिवको निर्गुण निराकारबाट सगुण साकार रूपमा दिव्य अवतरणको मंगल सूचक रातको नाम नै महाशिवरात्रि हो। भगवती पार्वतीको जिज्ञासामा शिव भन्नुहुन्छ, फागुन कृष्ण चतुर्दशीको रात्रि शिवरात्रिका नामले प्रसिद्ध छ। यस दिन व्रतोपवास गर्ने साधकले मलाई प्रसन्न गर्दछ। फाल्गुने कृष्ण पक्षस्य या तिथि स्यात् चतुर्दशी तस्यां या तामसी रात्रि सोच्यते शिवरात्रिका तपोपवासम कुर्वाणः प्रसादयति माम ध्रुवम। शिवपुराणमा भनिएको छ। शिवरात्रि कहिले मनाउने? शिवरात्रि व्रत फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिको दिन गरिन्छ। माघ फाल्गुनयोर मध्ये या च कृष्ण चतुर्दशी तस्यां जागरणात् दूरतः दुरद्रः पूजितो भुक्ति मुक्ति प्रदः भनेर गरुड पुराणको 124 अध्यायमा यसलाई प्रष्ट रूपमा भनिएको छ। यस रात्रिलाई अर्धरात्रि व्यापिनी चतुर्दशी, जुन दिन आधा रातसम्म चतुर्दशी तिथि हुन्छ त्यो तिथिमा गर्नुपर्ने कुरा ईशान संहितामा उल्लेख गरिएको छ। तत्काल व्यापिनी ग्राह्या शिवरात्रि व्रते तिथि अर्धरात्राधयस्वोर्धं युक्ता यत्र चतुर्दशी व्याप्ता सा दृश्यते तस्यां तस्यां कुर्यात् व्रतं नरः। चाहे यो तिथि पूर्वा त्रयोदशी तिथिले युक्त होस्, चाहे चतुर्दशी युक्त होस्, फाल्गुन कृष्ण चतुर्दशी तिथि आधा रातसम्म भएको दिन शिवरात्रि व्रत गर्ने साधकले अनन्त फल प्राप्त गर्दछ भनी नारद संहितामा उल्लेख गरिएको छ। यस सम्बन्धमा तीनवटा पक्षहरू छन्। एक, चतुर्दशी तिथिलाई प्रदोष व्यापिनी रातको सुरुवातमा मात्र भएको। दुई, निशीथ व्यापिनी आधा रातसम्म मात्र भएको र तीन, उभय दुवै व्यापिनी। व्रतराज, निर्णय सिन्धु, धर्म सिन्धु आदि ग्रन्थहरूका अनुसार निशीथ व्यापिनी चतुर्दशी तिथिलाई नै लिनु पर्दछ। अतः आधा रातसम्म भएको चतुर्दशी तिथि नै मुख्य हो। तर यसको अभावमा प्रदोष व्यापिनीलाई लिने भएकाले यसलाई गौण मानिन्छ। त्यसैले पूर्व अथवा परा दुवै अवस्थामा जुन निशित व्यापिनी चतुर्दशी तिथि छ त्यसैमा व्रत गर्नु पर्दछ भन्ने शास्त्रीय नियम छ। शिवरात्रि र शिवको महिमा। ज्योतिष शास्त्रका अनुसार फागुन कृष्ण चतुर्दशी तिथिमा चन्द्रमा सूर्यको नजिक हुन्छ। अत त्यसै समय जोवन रूपी चन्द्रमाको शिवरूपी सूर्यसँग योग मिलन हुन्छ। यस चतुर्दशीमा शिव पूजा गर्नाले जीवलाई अभिष्टतम पदार्थको प्राप्ति हुन्छ। भगवान शंकरमा अनुपम सामञ्जस्य, अद्भुत समन्वय र उत्कृष्ट सद्भावको दर्शन हुन्छ। त्यसैले उहाँको सत्प्रेरणाद्वारा विश्व कल्याणको महान कार्यमा प्रवृत्त हुनु मानव मात्रको परम कर्तव्य हो। भगवान शिव अर्धनारीश्वर भएर पनि काम विजेता हुनुहुन्छ। गृहस्थ भएर पनि परम विरक्त हुनुहुन्छ। विषपान गरेका कारण नीलकण्ठ भएर पनि विषबाट अलिप्त हुनुहुन्छ। उग्र भएर पनि सौम्य र शान्त, अकिञ्चन भइकन पनि सर्वेश्वर हुनुहुन्छ। निधारमा प्रलयकालको अग्नि र शिरमा परम शीतल गंगाजी उहाँको अनुपम श्रृंगारका रूपमा रहेका छन्।
भगवान शिवको सानिध्यमा साँडे र सिंह, त्यसैगरी मयूर र सर्प एक आपसमा रहेको वैर भावलाई सजिलै भुली एक साथ क्रीडा गर्दछन्। यसले समस्त विरोधी भावहरूको विलक्षण समन्वयको शिक्षा दिने भएकाले विश्वलाई सह अस्तित्व अपनाउनका लागि राम्रो मार्ग निर्देश मिल्दछ। त्यसैगरी उहाँको श्री विग्रह रूप शिवलिङ्ग ब्रह्माण्ड र निराकार ब्रह्माको प्रतीक भएको सर्वपूज्य छ। निराकार ब्रह्माको कुनै रूप, रङ, आकार आदि नभए जस्तै शिवलिङ्गको पनि छैन। जसरी गणितमा शून्य केही नभएर पनि सबथोक हुन्छ, त्यस्तै कुनै अङ्कको दाहिने भएर शून्यले त्यसको दशगुणा मूल्य गरिदिन्छ। त्यसैगरी शिवलिङ्गको पूजाबाट भगवान शिव पनि दाहिने अनुकूल भएर मानव मात्रलाई अनन्त सुख समृद्धि प्रदान गर्नुहुन्छ। शिवरात्रिको महिमा सम्बन्धी केही कथाहरू पनि छन्। त्यसमा एउटा कथा हजुरहरूलाई बताउन गइरहेको छु। कथा सुनौ। कुनै एउटा शिकारीले शिकारको प्रतीक्षा गर्दा गर्दै चिन्तामा निर्जल र भोजन रहित जागरण गरिरह्यो। तर त्यस समय उसले भगवान शिवको अलिकति पनि चिन्तन तथा स्मरण गरेन। शिकारी बेलको रुखमा चढेको थियो र त्यस रुखको तल त्यहाँ नजिकै रहेको सरोवरमा पानी पिउनका लागि आउँछन्। त्यो देखेर शिकारीले मृगलाई बाण हान्न खोज्दा एक एक गरी सबै मृगले शिकारीसँग आफ्नो परिवारलाई भेटेर आउने बाचा गराई जान्छन्। बाणले मृगलाई हान्न खोज्दा संयोगवश तुम्बीमा रहेको पानी छचल्किएर बिल्लपत्र सहित अलिकति जल शिवलिङ्गमा पर्न गई चारै प्रहरको पूजा अन्जानमै स्वत हुन पुग्दछ। त्यस दिन महाशिवरात्रि पर्व थियो, जसको प्रभावले त्यस शिकारीको सम्पूर्ण पाप तत्काल भस्म भए र अन्त्यमा त्यत्तिकै मृगहरूले भने, हे व्याधा, हे शिरोमणि, कृपा गरेर छिट्टै हाम्रो शरीरलाई सार्थक बनाउनुहोस् र आफ्नो कुटुम्ब बच्चाहरूलाई तृप्त गराउनुहोस्। त्यस शिकारीलाई ज्यादै आश्चर्य भयो। यी मृगहरू ज्ञानहीन पशु भएर पनि धन्य छन्, परोपकारी र प्रतिज्ञा पालक छन्। म मनुष्य भएर पनि जीवनभर हत्या, हिंसा र पाप कर्म गरी आफन्तहरूको पालन पोषण गरिरहेँ। मैले जीव हत्या गरेर पेट पाल्ने काम गरेँ, त्यसैले मलाई धिक्कार छ। त्यसपछि शिकारीले बाण रोक्यो र भन्यो, हे श्रेष्ठ मृगहरू हो, तिमीहरू सबै जाओ, तिमीहरूको जीवन धन्य छ। शिकारीले यति भनेपछि तत्काल भगवान शंकर लिङ्गबाट प्रकट हुनुभई दर्शन दिनुभयो र प्रेमपूर्वक त्यसको शरीरलाई स्पर्श गरी वर माग भन्नुभयो। मैले सबै पाएँ भनी शिकारी भगवानको चरणमा पर्यो। प्रसन्न हुनुभएका भगवान शिवले त्यसको गुह नाम राखी भगवान राम एक दिन अवश्य तिम्रो घरमा आउनेछन् र तिमीसँग मित्रता गर्नेछन्, तिमीले मोक्ष प्राप्त गर्नेछौ भनी वरदान दिनुभयो। त्यही शिकारी श्रृङ्गवेरपुरमा चाण्डालहरूको राजा गुह बन्यो र पछि उसले भगवान रामको आतिथ्य पनि गर्ने सौभाग्य पायो। ती सबै मृगहरू भगवानको दर्शन गरी मृग योनिबाट मुक्त भए, साप मुक्त भई विमानमा बसेर भगवानको दिव्य धाममा गए। त्यसै समयदेखि अर्बुद नाम गरेको पहाडबाट भगवान शिव व्याधेश्वरका नामले प्रसिद्ध हुनुभयो। उहाँको दर्शन र पूजन गर्नाले तत्काल मोक्ष प्राप्त हुन्छ भनी पुराणहरूमा उल्लेख गरेको पाइन्छ। शिवरात्रि चतुर्दशीमा नै किन त भन्दाखेरि ज्योतिष शास्त्रका अनुसार प्रतिपदा आदि 16वटा तिथिहरूको अग्नि आदि गरिएका देवताहरू स्वामी मालिक हुन्छन्। अतः जुन तिथिको जुन देवता स्वामी हुन्छन् ती देवताको त्यसै तिथिमा व्रत पूजा आदि गर्नाले उनको विशेष कृपा उपासकलाई प्राप्त हुन्छ। चतुर्दशी तिथिका स्वामी शिव हुन्, अर्थात् भगवान शिवको तिथि भनेको चतुर्दशी हो। त्यसैले यस तिथिको रातिमा व्रत गरिने भएकाले यस व्रतको नाम शिवरात्रि रहन गयो। त्यसैगरी प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा पनि शिवरात्रि व्रत हुन्छ। यसलाई मास शिवरात्रि व्रत भनिन्छ। शिव भक्तहरू प्रत्येक कृष्ण चतुर्दशीमा व्रत गर्दछन्, तर फागुन कृष्ण तिथिको आधा रातमा आदिदेव भगवान शिव करोडौं सूर्यको समान तेजसहित लिङ्ग रूपमा प्रकट हुनुभएकाले यो पर्व महाशिवरात्रिका नामले प्रसिद्ध भएको कुरा ईशान संहितामा उल्लेख गरिएको छ। फाल्गुन कृष्ण चतुर्दश्यामादिदेवो महान निशि शिवलिङ्ग तयोद्भूत कोटि सूर्य समप्रभ। यो व्रत ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, स्त्री, पुरुष, बालक, युवा, वृद्ध आदि सबैले गर्न सक्दछन्। प्रत्येक एकादशी व्रत लगायत अन्य व्रतहरू जस्तै महाशिवरात्रि व्रत पनि सबैले गर्नुपर्दछ। नगरिएको खण्डमा दोष लाग्दछ। महाशिवरात्रिको दिन भगवान शिवको उपासना व्रत गर्नाले उपासकलाई भोग एवं मोक्ष दुवैको प्राप्ति हुने कुरा शिव पुराणको कोटि रुद्र संहितामा उल्लेख गरिएको छ। ब्रह्मा, विष्णु र पार्वतीले सोधेपछि भगवान शिवले भन्नुभयो, शिवरात्रि व्रत गर्नाले महान पुण्यको प्राप्ति हुन्छ। मोक्षार्थीलाई मोक्षको प्राप्ति गराउने भएकाले चार व्रतहरूको नियमपूर्वक पालना गर्नुपर्दछ। ती चार व्रत यस प्रकार छन्: भगवान शिवको पूजा, रुद्र मन्त्रको जप, शिव मन्दिरमा उपासना, चार काशीमा देहत्याग। शिव पुराणमा मोक्ष मार्गका नामले प्रसिद्ध यी चार मार्गहरूमध्ये पनि शिवरात्रिको विशेष महत्व भएकाले यसलाई अवश्य गर्नुपर्दछ, किनकि उहाँले हामीलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि विकारहरूबाट मुक्त गरी परम सुख, शान्ति, ऐश्वर्य आदि प्रदान गर्नुहुन्छ। शिव पुराणका अनुसार प्रत्येक महिनाको शिवरात्रि व्रतभन्दा फागुन कृष्ण चतुर्दशीको दिन मनाइने महाशिवरात्रि व्रतको विशेष महिमा भएको कुरा स्पष्ट हुन्छ। यो सबैका लागि धर्म प्राप्तिको उत्तम साधन हो। निष्काम अथवा सकाम भावले सबै मानिस, वर्ण, आश्रम, स्त्री, बालक र देवताहरूका लागि समेत यो महाव्रत परम हितकारी मानिएको छ। भगवान शिव अभिषेक, वस्त्र, धूप, अर्जन तथा पुष्पादि समर्पणबाट भन्दा व्रत उपासनाबाट धेरै खुसी हुने कुरा यस कथनबाट प्रष्ट हुन्छ। न स्नानेन न वस्त्रेण न धूपेन न चार्यया तुष्यामि न तथा पुष्पैर् यथा तत्रोपवासत, शिव पुराणमा भनिएको छ। र विविध कुराहरू महाशिवरात्रिका विविध महत्वहरू रहेका छन्। मैले केही भेटेसम्म र यहाँ भएका कुराहरू मैले विभिन्न खोज गरेर भेटेसम्मका महाशिवरात्रिका कुराहरू हजुरहरूलाई बताएँ र अन्त्यमा शिव पूजा कसरी गर्ने भनेर थोरै बताएर म पनि यहाँबाट बिदा हुन चाहन्छु। शिव पूजाका विभिन्न विधि निर्देश शास्त्रहरूमा पाइन्छ। त्यसको यहाँ सामान्य दिशा निर्देश मात्रै गर्न खोज्दैछु। रातमा चार प्रहर हुने भएकाले चारै प्रहरमा भगवान शिवको चार पटक पूजा गर्ने विधान छ। यसमा शिवजीलाई पञ्चामृतद्वारा स्नान गराई चन्दन, पुष्प, अक्षता, वस्त्रादिले श्रृङ्गार गरी आरती गर्नुपर्दछ। रातभर जागा बसी अधिकार अनुसार पञ्चाक्षर लगायत शिवको अन्य मन्त्रहरूको यथाशक्ति जप गर्नुपर्दछ। जपात्मक, हवनात्मक, अभिषेकात्मक रुद्री पाठ मध्ये आफूलाई जुन सहज हुन्छ त्यही गर्ने। भगवान शिवका।